भैरवाबाट रवि लामिछानेलाई नक्खु कारागार ल्याइसकिएको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला रवि लामिछानेलाई ल्याइएको छ, तपाईँ देख्न सक्नुभयो। यति बेला रवि लामिछानेलाई भित्र लगिसकिएको अवस्था छ। रवि लामिछानेलाई यति बेला रविको समर्थनमा नाराबाजी भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हजारौँ हेर्नुहोस् यहाँ रवि लामिछानेको समर्थकमा यहाँ हेर्नुहोस्,
यही कारागारबाट वामपन्थी नेताहरूले जेल ब्रेक गर्नुभएको थियो निकै अगाडि। त्यो सन्दर्भ एकातिर छ भने अहिले फेरि राष्ट्रिय स्वतन्त्र
रवि लामिछानेलाई यति बेला भैरवा कारागारबाट ल्याइसकिएको छ। यहाँ भिड छ, अहिले सुरक्षाकर्मीहरूले यो भिडलाई अलिकति मिलाइरहनु भएको छ, किनकि यहाँ ट्राफिक जामको अवस्था छ। यहाँले ट्राफिक हेर्न सक्नुहुन्छ, प्रहरी साथीहरूले यहाँ मिलाउन हम्मे हम्मे पनि परिरहेको छ। यहाँ
दृश्य बाहिरपट्टिबाट दृश्य देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। रवि दाई हाई हाईको नारा लगाई नारा भइरहेको छ।
र यो देशमा ठुल्ठुला व्यक्तिहरूको हत्या मृत्यु हुँदा कुनै कुरा खुलेको छैनन्। यो पनि नौलो नहुन सक्थ्यो, हामीलाई डरलाग्दो थियो। उहाँ एउटा राजधानीको उपत्यकामा भएको, राजधानी भएको उपत्यकामा उहाँ आउँदाखेरि हामीलाई एउटा खुसी छाउनु, उहाँको स्वास्थ्यप्रति अलिकति
देख्न सकिन्छ, यसरले पनि बुझ्न सकिन्छ कि कारागार अगाडिको यो प्रदर्शन, यो नाराबाजीले रवि लामिछानेको क्रेज कति छ भन्ने कुरो पनि यहाँबाट निर्क्योल गर्न सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा शुभचिन्तकहरू, समर्थकहरूले
आदेश दिएको थियो जिल्ला अदालतले, किन यति दिन लगायो त, 70-80 दिन किन लगायो भनेपछि त्यहाँ पनि राजनीतिक प्रतिशोध छ।
त्यही भएर यो उत्साह देखिएको हुन्छ, तपाईँको लाइफ सधैँ।
हो। तपाईँहरूले मान्छेहरू हेर्नु न।
यति बेला रवि लामिछानेलाई नक्खु कारागारमा ल्याइसकिएको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई भिडियोमा देखायौँ, उहाँले हात हल्लाउँदै नक्खु कारागारभित्र हाँसी हाँसी छिर्नु भएको अवस्था छ। यो दृश्य तपाईँलाई हामी नक्खु कारागारको बाहिरपट्टिको दृश्य देखाइरहेका छौँ। यहाँ समर्थक शुभचिन्तकहरूको बाक्लो उपस्थिति छ। यहाँ हेर्नु नाराबाजी भइरहेको छ। यहाँ रोड यहाँ भिडलाई पन्छ्याउन पनि हम्मे हम्मे भइरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यति बेला रोडै अवरुद्ध गरेर जुन किसिमले नाराबाजी भइरहेको छ यहाँ रवि लामिछाने।
तर म चाहिँ नि आज मैले भगवान् कृष्णको, म पनि एउटा भक्त भएको नाताले आज कृष्णको पनि आगमन हुँदैछ यो पृथ्वीमा उहाँको जन्माष्टमी आज जन्मदिन, भगवान् कृष्ण आउनु र दिन राम्रो आउँछ नि।
दिन त राम्रो पो मिलेछ त।
हाम्रो रविजीलाई पनि उहाँले माग गरेको एउटा यो संयोग मात्रै नभएर एउटा भगवान्मा एउटा आस्था पनि हुनसक्छ, भगवान्ले गरेको आशीर्वाद पनि हुनसक्छ। रविजीमाथि पनि न्याय हुँदैछ। यो आज शुभ दिन परेको छ उपत्यका आउनु, हामीलाई यति मात्रै छ। उहाँ न्यायालयको लडाइँ त उहाँले लड्नु नै हुन्छ, उहाँ ढुक्क पनि हुनुहुन्छ लड्नुमा। हामी विश्वस्त छौँ न्यायले एक दिन न्याय गर्छ। आज हाम्रो सभापतिले नि सत्यको लागि आफ्नो व्यक्तिगत त हुँदै होइन, यो पृष्ठ भइसकेको छ आम नागरिकमा। उहाँले एउटा समाजको लागि, देशको लागि र भावी सन्ततिको लागि देशमा मैले अब के गर्नुपर्छ भनेर लागेको अभियान अन्तर्गत भएको कारणले यो सत्यको पक्षमा विजय हुने कुरा त निश्चित नै हो। हिजो भगवान् कृष्णलाई महाभारतमा रामायणको सपोर्ट गर्दा पनि धेरै समय त लाग्थ्यो। हेर्नुहोस्, यो सत्यको विजय भनेको त अन्तिम विजय हुन्छ नि त फेरि।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला रवि लामिछानेलाई नक्खु कारागारमा ल्याइएको छ। तपाईँ यो दृश्य हामी तपाईँलाई नक्खु कारागारको परिसर बाहिरबाट यो दृश्य देखाइरहेका छौँ। यति बेला समर्थकहरू शुभचिन्तकको एकदमै नाराबाजी भइरहेको छ। तपाईँ यो देख्न सक्नुहुन्छ। यो दृश्य हामी तपाईँलाई नक्खु कारागारबाट दृश्य देखाइरहेका छौँ। यति बेला भैरवाबाट रवि लामिछानेलाई नक्खु कारागार ल्याइसकिएको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला रवि लामिछानेलाई ल्याइएको छ, तपाईँ देख्न सक्नुभयो। यति बेला रवि लामिछानेलाई भित्र लगिसकिएको अवस्था छ। रवि लामिछानेलाई यति बेला भित्र लगिसकिएको अवस्था छ भने यति बेला समर्थक शुभचिन्तकहरूको तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला समर्थक शुभचिन्तकहरूले एकदम बाक्लो उपस्थिति रहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ नाराबाजी भइरहेको छ। यति बेला रविको समर्थनमा नाराबाजी भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हजारौँ।
हेर्नुहोस् हेर्नुहोस् यहाँ रवि लामिछानेको समर्थकमा यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ।
यहाँ नक्खु कारागारमा प्रवेश भइसकेको छ।
यति बेला रवि लामिछानेलाई नक्खु कारागारमा ल्याइसकिएको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई भिडियोमा देखायौँ, उहाँले हात हल्लाउँदै नक्खु कारागारभित्र हाँसी हाँसी छिर्नु भएको अवस्था छ। यो दृश्य तपाईँलाई हामी नक्खु कारागारको बाहिरपट्टिको दृश्य देखाइरहेका छौँ। यहाँ समर्थक शुभचिन्तकहरूको बाक्लो उपस्थिति छ। यहाँ हेर्नु नाराबाजी भइरहेको छ, देख्न सक्नुहुन्छ। यति बेला
दृश्य हो दर्शक यहाँले हेर्न सक्नुहुन्छ।
यो दृश्य नक्खु कारागार बाहिरको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला रवि लामिछानेका समर्थक र शुभचिन्तकहरूको बाक्लो उपस्थिति छ र यहाँ नाराबाजी भइरहेको छ। यो दृश्य हामी तपाईँलाई नक्खु कारागारबाट यो दृश्य बाहिरपट्टिबाट दृश्य देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। रवि दाई हाई हाईको नारा लगाई नारा भइरहेको छ। देख्न सकिन्छ, यसरले पनि बुझ्न सकिन्छ कि कारागार अगाडिको यो प्रदर्शन, यो नाराबाजीले रवि लामिछानेको क्रेज कति छ भन्ने कुरो पनि यहाँबाट निर्क्योल गर्न सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा शुभचिन्तकहरू समर्थकहरूले रवि दाई हाई हाईको नारा लगाई देख्न सक्नुहुन्छ। यो दृश्य हामी तपाईँलाई नक्खु कारागार बाहिरबाट यो दृश्य देखाइरहेका छौँ। यहाँ हजारौँको सङ्ख्यामा रवि लामिछानेलाई समर्थन गर्न आउनुभएको छ। रवि लामिछाने दाई जिन्दाबाद भन्ने नाराहरू लागिरहेको छ, देख्न सक्नुहुन्छ। यति बेला ऱ्याप्स प्रमुख आशिष थापाको पनि उपस्थिति भएको छ। साथै यति बेला दीपक बोहरा दाई पनि हुनुहुन्छ।
असारको 16 गते अदालतले आदेश दिइसकेको थियो, आदेश दिएको थियो जिल्ला अदालतले, किन यति दिन लगायो त, 70-80 दिन किन लगायो भनेपछि त्यहाँ पनि राजनीतिक प्रतिशोध छ।
यतै हेर्नुहोस्, देखिन्छ त्यहाँ। त्यही भएर यो उत्साह देखिएको हुन्छ।
हो, तपाईँहरूले मान्छेहरू हेर्नु न।
तपाईँको लाइभ छँदैछ है। धन्यवाद, धन्यवाद तपाईँलाई।
यति बेला रोड पनि अवरुद्ध भएको अवस्था छ। यति बेला रवि लामिछानेको समर्थक र शुभचिन्तकले गरेर नक्खु कारागार अगाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रवि दाई हाई हाईको नारासहित यति बेला यहाँ रोड यहाँ भिडलाई पन्छ्याउन पनि हम्मे हम्मे भइरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यति बेला रोडै अवरुद्ध गरेर जुन किसिमले नाराबाजी भइरहेको छ, रवि लामिछाने नक्खु कारागार आएसँगै यति बेला तपाईँ देख्न सक्नुहुन्छ। यति बेला अस्तव्यस्त भएको छ। यति बेला रवि लामिछानेलाई रूपन्देही कारागारबाट यति बेला ललितपुरको नक्खु कारागार ल्याउँदाखेरि यो बाटोको अवस्था देख्न सक्नुहुन्छ, अस्तव्यस्त भएको छ। यति बेला प्रहरी प्रशासनले बाक्लो घेरा हालेर कारागार अगाडिपट्टिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। कारागार अगाडिपट्टि प्रहरी प्रशासन, नेपाल प्रहरी साथै सशस्त्र प्रहरीले बाक्लो घेरा हालेको अवस्था छ भने यति बेला केही छिन भर्खरै केही छिन अगाडि मात्रै यति बेला रवि लामिछानेलाई नक्खु कारागारभित्र लगिएको छ र रवि लामिछाने मुस्कुराउँदै हाँस्दै हात हल्लाउँदै भित्र जानुभएको छ। सम्भवतः उहाँ यहाँ आउन पाएर धेरै नै खुसी हुनुहुन्छ जस्तो महसुस हामीले पनि गऱ्यौँ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ नक्खु कारागार अगाडिको दृश्य हो र यहाँ हजारौँभन्दा धेरै समर्थक शुभचिन्तकहरू आएर यहाँ जुन किसिमले एक किसिमको माया प्रेम दर्शाउनु भएको छ, रवि लामिछानेको पक्षमा नाराबाजी गर्नुभएको छ।
आइतबार रवि लामिछानेलाई ल्याइँदैछ काठमाडौँ अड्डासार। अब दिल्ली बजार मागिएको थियो, दिल्ली बजारै होला भन्ने ठानेको थियो, तर उपत्यकामा अब सुन्धारा पनि छ, यहाँ नक्खु पनि भइहाल्यो। तर अब आज सार्वजनिक बिदा नै हो, ढिलोमा सोमबार भनेको थिएँ, तर शनिबारै रवि लामिछानेलाई आज त्यस्तो खालको दिन परिएको छ। आज कृष्ण जन्म अष्टमी पनि हो, के भन्नुहुन्छ?
यो एउटा पहिलो कुरा त के भने यो एउटा कैदीबन्दीले पाउने सुविधा अन्तर्गत हाम्रा श्रद्धेय सभापतिले ठाउँ सारी पाऊँ, मलाई मेरो आफ्नो गृह जिल्लामा होइन मेरो जिल्लामा पाऊँ भनेर माग गर्नुभएकै थियो। त्यसमाथि यहाँहरू जस्तो मिडियाहरूले पनि अनुमानिक रूपमा आफ्नो गर्नुभएको हो, यहाँको मिडियाले गरेर मैले पनि सुनेकै थिएँ। तर आज एउटा संयोग के पऱ्यो भने हामीले पनि विश्वास गरेका थिएनौँ, आयो यो शनिबार बिदाको दिन त पक्कै पनि प्रशासनिक काम गर्दैनन् होला भन्ने थियो। तर पनि रासोपा रवि लामिछानेको विरुद्धमा कहिलेकाहीँ राति पनि हुने गरिरहेछ, आधा रात पनि हुने गरिरहेछन्, चितवनको कुरा छ, रासत पनि हुने गरिरहेछन्।
चितवनको पनि छ,
यी प्रक्रिया नौलो नभएको। तर म चाहिँ आज मैले भगवान् कृष्णको, म पनि एउटा भक्त भएको नाताले आज कृष्णको पनि आगमन हुँदैछ यो पृथ्वीमा उहाँको जन्माष्टमी, आज जन्मदिन, भगवान् कृष्ण आउनु र दिन लामा आउँछन्।
दिन त राम्रै पो मिलेछ त।
हाम्रो रविजीलाई पनि उहाँले माग गरेको एउटा यो संयोग मात्रै नभएर एउटा भगवान्मा एउटा आस्था पनि हुनसक्छ, भगवान्ले गरेको आशीर्वाद पनि हुनसक्छ। यसरी भन्छु म चाहिँ।
भनेको त्यो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने कुरा चाहिँ अहिले स्मरण आइरहेको छ।
भारत आयो आउँछ, यो धर्म छ नि त हजुर,
जब जब पाप बढ्दै जान्छ तब तब मेरो जन्म हुन्छ हे अर्जुन भनेर कृष्ण भगवान्ले गीतामा छ नि त, होइन?
हुन्छ। त्यो भन्नुभएको सार वास्तवमा आज यो पृथ्वीमा साथै त्यो सत्य कुरा नभएको भए यो साउनमै पानी पर्नुपर्ने, असारमै पानी पर्नुपर्ने, घाम लाग्नुपर्ने, ग्लोबल वार्मिङ जेसुकै भने पनि यो सबै कुरा भएको छ नि। यो सृष्टिमै भएको कारणले गर्दा यो हामी धर्मप्रति विश्वास गर्ने मान्छेले र त्यसमाथि भगवान् कृष्णले जहिले पनि असत्यको विरुद्ध सत्यको पक्ष लगाएर लडेको हो र आज हाम्रो सभापतिले नि सत्यको लागि आफ्नो व्यक्तिगत त हुँदै होइन, यो पृष्ठ भइसकेको छ आम नागरिकमा। उहाँले एउटा समाजको लागि, देशको लागि र भावी सन्ततिको लागि देशमा मैले अब के गर्नुपर्छ भनेर लागेको अभियान अन्तर्गत भएको कारणले यो सत्यको पक्षमा विजय हुने कुरा त निश्चित नै हो, ढिला चाँडो कुरा मात्रै हो। हिजो भगवान् कृष्णलाई महाभारतमा रामायणको सपोर्ट गर्दा पनि धेरै समय त लाग्थ्यो। हेर्नुहोस्, यो सत्यको विजय भनेको त अन्तिम विजय हुन्छ नि त फेरि। त्यस कारणले गर्दा रविजीमाथि पनि न्याय हुँदैछ। यो आज शुभ दिन परेको छ, उपत्यका आउनु हामीलाई यति मात्रै छ। उहाँ न्यायालयको लडाइँ त उहाँले लड्नु नै हुन्छ, उहाँ ढुक्क पनि हुनुहुन्छ लड्नुमा। हामी विश्वस्त छौँ न्यायले एक दिन न्याय गर्छ, ढिला चाँडो गर्नै पर्छ। अब अहिले सत्ता सरकार अब बनेका संरचना सबै कुरा हेर्दा एउटा लक्षित रविजीप्रति भएको प्रश्न रूपमा हुँदाहुँदै पनि तर पनि हाम्रा कुरा एउटा राज्यले, गृह प्रशासनले र कारागार प्रशासनले सुनेर ल्याइदियो भने हामी सकारात्मक उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ।
जस्तो डाक्टर चन्दा कार्कीले भन्नुभएको थियो तराईको कारागार भैरवाको तलवारै चाहिँदैन, एउटा साँपै छिराइदियो भने पनि बर्बाद हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। जस तपाईँहरू केही न केही चाहिँ ढुक्क हुनुहुन्छ यहाँ ल्याउँदा।
होइन, हामीले हाम्रो सभापतिले थुन्ने छेक्ने कुरामा हामीलाई विचलित भएको छैनौँ। हाम्रो उहाँको स्वास्थ्यप्रति प्रतिकूल बन्ला मौसमले, आज प्रचण्ड गर्मी, भोलि साँप पछि यहाँले भनेर लाग्ने, अहिले त्यहाँ निर्वाचन पनि को घोषणा, उपनिर्वाचनको पनि त्यहाँ अब बोर्डर एरिया भएर अलिकति सुरक्षाको पनि कुराहरू र यो देशमा ठुल्ठुला व्यक्तिहरूको हत्या मृत्यु हुँदा कुनै कुरा खुलेको छैनन्। यो पनि नौलो नहुन सक्थ्यो, हामीलाई डरलाग्दो थियो। उहाँ एउटा राजधानीको उपत्यकामा भएको, राजधानी भएको उपत्यकामा उहाँ आउँदाखेरि हामीलाई एउटा खुसी छाउनु, उहाँको स्वास्थ्यप्रति अलिकति अहिले 50 डिग्रीमा बसेका मान्छे यहाँ आएर चाहिँ 28-29 डिग्रीमा बस्न पाउँदा स्वतः रूपमा उहाँको स्वास्थ्य राम्रो हुन्छ र उहाँ स्वास्थ्य राम्रो हुनु भनेकै हाम्रो चाहिँ खुसी हो। त्यस कारणले यसमा हामी चाहिँ ढुक्क छौँ, खुसी छौँ। अब सरकारलाई जस्तो सुकै भने पनि यो गृह प्रशासनलाई जस्तो सुकै कारागार प्रशासन भने गरेको त गृह प्रशासनले नै हो। तर यदि भए पनि कुरा सुनिदिएको छ, यसको फेरि फरक फरक कुरा होला। त्यहाँ निर्वाचनलाई प्रभाव रविजी त्यहाँ बस्दा पर्न सक्ने कुराहरू नि होलान्, यो यहाँ अब राजनीति कुटनीति जाल झेल सबै त्यो होला। त्यसको बावजुद पनि हामी चाहिँ नि गृह प्रशासनलाई या कारागार प्रशासनलाई हाम्रो सभापतिलाई एउटा कैदी बन्दीले पाउनुपर्ने सुविधा ढिला भए पनि सुनेर यहाँ सारिदिनु भएकोमा फेरि पनि उहाँहरूलाई म काठमाडौँ जिल्ला समिति सभापतिको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद। मानवजीलाई स्वागत छ।
हजुर नमस्कार।
मानवजी, रवि लामिछानेलाई ल्याउँदैन छन्, ठ्याक्कै बाटोमा देखि नै सक्यो, यहाँ पुलिसले उ गरिसक्यो। कतिको एक्साइटेड हुनुहुन्छ है? जिन्दाबाद जिन्दाबादको नारा लागिरहेको छ। मानवजी के भन्नुहुन्छ?
अब यो जुन खालको तपाईँले माहौल देख्दै हुनुहुन्छ अहिले रवि लामिछाने जिन्दाबाद, यो भनेको जनताहरूको आशा अपेक्षा हो भन्ने कुरा यो माहौलले देखा परेको छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र हामी यो अहिले नेपालकै इतिहासमा तपाईँको 50 दिन बढी लगाएर एउटा अड्डासारको प्रक्रिया भयो। रवि लामिछानेको प्रसङ्गमा।
3 महिनाभन्दा बढी लाग्यो।
हजुर, 3 महिनाभन्दा बढी लाग्यो यो।
मानवज्यू, अहिले हुटिङ भइरहेछ र दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई यहाँ यो नक्खु कारागारमा ल्याइएको छ। हामीले दृश्य देखिरहेका छौँ। माननीय हुन्छ, के भन्नुहुन्छ
त्यही त मैले भने नि, अहिले पनि तपाईँको यो जुन दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ, यो आम जनताहरूमा एउटा आशा, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आशाको यो तपाईँको हुडिङ हो भन्ने कुरा मैले तपाईँलाई भन्न चाहन्छु।
मानवज्यू? अहिले यसमा फेरि हामी कुराकानी गर्छौँ। अब हामी यो भिडतिर लाँदैछौँ। दर्शकवृन्द, यहाँहरूले हेर्नुहोला, रवि लामिछानेलाई यति बेला भैरवा कारागारबाट ल्याइसकिएको छ। यहाँ भिड छ। अहिले सुरक्षाकर्मीहरूले यो भिडलाई अलिकति मिलाइरहनु भएको छ, किनकि यहाँ ट्राफिक जामको अवस्था छ। यहाँले ट्राफिक हेर्न सक्नुहुन्छ। प्रहरी साथीहरूले यहाँ मिलाउन हम्मे हम्मे पनि परिरहेको छ। यहाँ उहाँका समर्थकहरूको भिड लागेको छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ रोडमा कुन खालको अवस्थाहरू छ भनेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँको दृश्य हेर्नु होला दर्शकवृन्द। दर्शकवृन्द, यति बेला घरबाट पनि हेरिरहेका छन्, सबैलाई एक्साइटेड छ। यहाँका स्थानीयहरूले पनि रवि लामिछानेलाई अहिले ल्याएको, रवि लामिछानेलाई हेर्न आतुर भएको देखिन्छ। दर्शकवृन्द, यहाँले हामी यहाँलाई देखाइरहेका छौँ। माथि बरन्डाबाट पनि हेरिरहनु भएको छ।
यहाँ हामीले अझ चासोपूर्वक लिनुपर्ने विषय, हुन त कारागार हो, सुरक्षा व्यवस्थापन सरकारको नियन्त्रणभित्र नै छ भन्नेमा हामी विश्वस्त छौँ, तर पनि पछिल्लो समय कारागारहरूमा अप्रिय घटनाहरू भइरहेको सन्दर्भमा पनि विशेष ख्याल गर्नुपर्ने परिस्थिति छ। नेपाल सरकारले, कारागार व्यवस्थापन विभागले कारागारको सुरक्षा निहालिरहेको प्रहरीले सम्भवतः यहाँको सुरक्षा को कमान्ड सशस्त्र प्रहरी बलले गरिरहेको छ। त्यसकारणले यो जटिल परिस्थितिको पनि आकलन गर्नुपर्ने दायित्व, किनकि सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यहाँ ल्याइएको पृष्ठभूमिमा नक्खु कारागार राजनैतिक दृष्टिकोणले पनि, नक्खु कारागार राजनैतिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण कारागार हो। यही कारागारबाट वामपन्थी नेताहरूले जेल ब्रेक गर्नुभएको थियो निकै अगाडि। त्यो सन्दर्भ एकातिर छ भने अहिले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यही कारागारमा ल्याएर राखिएको छ। यो कारागार अड्डासारका क्रममा विमानस्थलमा जम्मा भएर एकबद्धता व्यक्त गर्नुहुने र नक्खु कारागार अगाडि नै उपस्थित भएर समर्थन शुभेच्छा व्यक्त गर्नुहुने सम्पूर्ण घन्टे मित्र सहित अरू महानुभावहरू जो सर्वसाधारणको उपस्थिति पनि उल्लेख्य छ, उहाँहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका तर्फबाट र उहाँको सचिवालयका तर्फबाट हार्दिक धन्यवाद। हामी फेरि नयाँ अपडेटहरू प्राप्त भएमा उपस्थित हुनेछौँ। अहिलेलाई यति, नमस्ते।
गेट लागेको छ।
आउनुभएको छ। जुन अड्डासारको विषय पहिलेदेखि नै चलिआएको भए तापनि अहिले आएर यो